तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु आजबाट भदौ 10 गतेसम्म पर्नेभो पन्चक। यी 5 काम झुकिएर पनि नगर्नुहोस् अथवा सपनामा पनि नगर्नुहोस्। विपनामा त गर्दै नगर्ने, तर सपनामा पनि नगर्ने यी 5 काम, किनभने पन्चक सुरु हुँदैछ आजैबाट। भन्नुको अर्थ भदौ 6 गतेबाट 10 गतेसम्म, 6, 7, 8, 9, 10 यी 5 दिन पन्चकको समय हो। अब पन्चक भनेको के हो? हामीले त यम पन्चक भनेको मात्र सुनेका थियौँ, अरू पन्चक भनेको के हो त भन्ने लाग्छ भने यी 5 नक्षत्रको समयलाई पन्चक भनिन्छ, जुन समयमा 5 काम गर्न वर्जित गरिएको छ। यो शास्त्रले वर्जित गरेको विषयवस्तु होइन भने अनिष्ट हुन सक्छ, त्यही भएर सावधान पनि रहनुपर्ने हुन्छ। बुझ्नु होला है त। आज पवित्र दिन हो यो जनै पूर्णिमाको दिन, तर पनि पन्चक सुरु हुँदैछ। कति बजेबाट सुरु हुन्छ म यी सम्पूर्ण विवेचना गर्नेछु। पन्चकमा 5 काम नगर्नुहोस्। 5 नक्षत्रको समयलाई पन्चक भनियो भने विशेष त अब धनिष्ठा नक्षत्र, यसै गरी क्रमबद्ध रूपमा नक्षत्रहरू अगाडि बढ्दै जाँदा 5 दिनको यो समय, 5 नक्षत्रको समयलाई हामीले पन्चक घोषणा गऱ्यौँ। त्यसैले पनि म बताउँछु, धनिष्ठा नक्षत्र, शतभिषा नक्षत्र, यसै गरी पूर्व भाद्रपद नक्षत्र, उत्तर भाद्रपद नक्षत्र र रेवती नक्षत्रको समयलाई क्रमबद्ध रूपमा यो समयलाई पन्चक भनियो। यो र विशेष गरेर धनिष्ठा नक्षत्रको उत्तरार्धबाट, बुझ्नु होला है, धनिष्ठा नक्षत्रको उत्तरार्धबाट रेवती नक्षत्रसम्मको समयलाई पन्चक भन्ने गरियो। पन्चकमा केही कामहरू वर्जित छ, म बताउँछु। र आजकै दिन, यो जनै पूर्णिमाको दिन, विशेष त बिहानको 8:37बाट सुरु हुन्छ पन्चक र 5 दिनसम्म यो पन्चक रहेर विशेष त 10 गते राति 11:45मा पन्चक समाप्त हुन्छ। पन्चकमा यदि कुनै व्यक्तिको मृत्यु हुन्छ भने बुझ्नुहोला कि त्यहाँ हामीले विधिको अपनाउनु पर्ने हुन्छ। जस्तै कि सामान्य रूपमा दाह संस्कार विधि मात्र होइन कि प्रेत दाह संस्कार विधि पनि अपनाउनु पर्ने हुन्छ भने यसै गरेर पन्चकको विधि पनि गर्नुपर्ने हुन्छ। प्रेत दाह संस्कारको विधि पनि अपनाउने र पन्चकको विधि पनि अपनाउनु पर्ने हुन्छ। यो अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यी 5 दिनमा कसैको मृत्यु हुन्छ, परिवारजनको कसैको मृत्यु हुन्छ, आफन्तको मृत्यु हुन्छ भने यो कुरा याद गर्नुपर्छ। किनभने कसैको मृत्यु हुन्छ भने पहिले नै त्यहाँ पन्चक पऱ्यो कि परेन भनेर हेर्ने चलन हुन्छ। यदि पन्चक परेको बेलामा मृत्यु भएको छ र दाह संस्कार गर्ने क्रममा प्रेत दाह संस्कार र विशेष त यो पन्चकको विधि गरिएन भने त्यही कुल खानदानभित्रबाट 5 जनाको लगालग मृत्यु हुने सम्भावना हुन्छ। त्यही कारणले पनि पन्चक काट्ने विधिहरू हुन्छन्, त्यो कारणबाट पनि पन्चक हेर्नुपर्ने अवस्था रह्यो। यसै गरी पन्चकको समयमा, यो 5 दिनको समयमा दक्षिणतिरको यात्रा गर्दै नगर्नुहोस्, किनभने दक्षिणतिर भनेको विशेष त यमराजको स्थान हो। यमराजको स्थानतिर यात्रा गर्दै नगर्नुहोस् र दक्षिणतिर भनेको पितृको स्थान हो। त्यो कारणले गर्दा पनि दक्षिणतिरको यात्रालाई वर्जित गरिएको छ। बुझ्नुहोला है, पन्चकमा गर्ने नहुने कामहरू। यसै गरी पलङ बनाउने काम नगर्नुहोस्। पलङ बनाउनलाई अर्डर दिने अथवा बनाएर घर ल्याउने, भित्र्याउने अथवा पलङको मर्मत सम्मार गर्ने, जुन हामी खाट भन्छौँ नि, यो खाट बिछ्यौनाको मर्मत सम्मार गर्ने अथवा बनाउने काम गर्नु हुँदैन। र यसै गरी शास्त्रले बताएको छ कि यो दाउरा सङ्कलन गर्ने काम, सञ्चय गर्ने काम गर्नु भएन। जस्तै कि खाना पकाउनका लागि दाउराको प्रयोग हुन्छ। अहिले त अब दाउराको प्रयोग त्यति हुँदैन, कहीँ कतै गाउँमा भए मात्र होइन भने ग्यासको चलन छ। त्यो कारणबाट यो पन्चकको अवधिभित्र ग्यास सङ्कलन गर्ने, नयाँ ग्यास लिएर आउने अनि ग्यास धेरै बटुलेर राख्ने, यो ग्यास सम्बन्धीका कुनै पनि काम गर्नु भएन भनेको दाउरा सङ्कलन नगर्नुहोस् भनिएको छ शास्त्रमा। र समय सन्दर्भलाई मिलाउँदा ग्यासको सन्दर्भ यहाँनिर सान्दर्भिक हुन्छ भित्र, बुझ्नु होला है, यो कुरा रह्यो। यसै गरी पन्चकमा गर्न नहुने अरू कामहरू पनि छन्, म तपाईँलाई बताउँछु। र यसै गरी अर्को गर्न नहुने काम पन्चकको समयमा भनेको विशेष त घर छाउने काम गर्नु हुँदैन। भन्नुको अर्थ घर बनाउनलाई तपाईँ सुरुवात गर्दै हुनुहुन्छ अथवा घरको मेन्टेनेन्स गर्दै हुनुहुन्छ, मर्मत सम्मान गर्दै हुनुहुन्छ, रङ रोगन गर्दै हुनुहुन्छ भने यी काम पन्चकभित्र नगर्नुहोस्। अर्थात् भदौ 6 गते आजैका दिनबाट 10 गतेसम्मका लागि स्थगित गर्नुहोस् है, यो काम नगर्नुहोस्। यति कामहरू वर्जित गरिएको छ, होइन भने अनिष्ट हुन सक्छ। त्यसैले पनि मैले यी 5 काम सपनामा पनि नगर्नुहोस् भनेको छु। विपनामा त छँदै नै छ, सपनामा पनि नगर्नुहोस्। अब यो पञ्चकभित्र कसैको मृत्यु हुन्छ, आफन्तजनको आफन्त परिजनको मृत्यु हुन्छ भने अब के गर्ने त, कसरी दाह संस्कार गर्ने, यो सम्बन्ध पनि आउँछ। यदि मृत्यु हुँदा पञ्चक परेको छ र दाह संस्कार गर्दा पनि पञ्चकै छ भने बुझ्नुहोस् कि प्रेत दाह संस्कारका साथसाथमै पञ्चकको शान्ति विधि पनि गर्नुपर्छ। यसै गरी मृत्यु पञ्चकमा परेन तर दाह संस्कार गर्दा पञ्चक पर्यो भने यसमा पनि प्रेत दाह संस्कारको विधि पनि गर्नु पर्यो भने पञ्चकको शान्ति पनि गर्नुपर्ने हुन्छ, बुझ्नु होला है त। र यसै गरी मृत्यु पञ्चकमा पर्यो र दाह संस्कार गर्दा पञ्चक काटिसकेको छ भने पञ्चकको शान्ति मात्र गर्ने, बुझ्नु होला है, प्रेत दाह संस्कार गर्नु परेन। यी कुराहरू विचार गर्नुपर्छ। होइन यो पञ्चकमा मृत्यु हुन्छ, पञ्चकमै दाह संस्कार गरिन्छ र यी विधिहरू पुरा गरिन्न भने चाहिँ लगालग 5 जनाको मृत्यु हुनसक्छ त्यही कुल खानदानभित्र। अब यो पञ्चकको विधि कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ 5वटा पुत्ला बनाएर, कुशका पुत्लाहरू बनाएर त्यसैलाई जलाउने एउटा विधि हुन्छ, त्यसैलाई नै हामीले यो पञ्चकको शान्तिको विधि कुरा गरिएको हो मित्र है। यसका अरू विविध विधिहरू पनि हुन्छन्, त्यस विषयमा म अर्को भिडियो बनाउँछु। तर अहिलेका लागि यो पञ्चक परेको बेलामा के गर्नुपर्छ र के गर्न हुँदैन भन्ने सन्दर्भको विषयवस्तु तपाईँमाझ आज राखेको छु। महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। र तपाईँलाई सूचना दिनुपर्दा यही भाद्र महिनाको 22 गते कुशे औँसीका दिन, अझ विशेष भन्नुपर्दा बुवाको मुख हेर्ने दिन पितृ शान्ति कर्म गरिँदैछ, पितृदोष शान्ति कर्म गरिँदैछ पार्श्व क्षेत्रमा अर्थात् पशुपति मन्दिर परिसरमा। त्यसैले तपाईँको पनि जन्मकुण्डलीमा विशेष त पितृदोष देखा परेको छ अथवा पितृदोष हो कि होइन थाहा छैन, तर पनि यस्ता सङ्केतहरू देखिरहेका छन्। तपाईँको जन्मकुण्डली छैन तर सङ्केतहरू के देखिए भने गरिबीले कहिले पनि छोडेन, सधैँ अभाव र तनाव भयो, कसैले बिगारेको जस्तो लागिरहन्छ, केही चिजले सताएको जस्तो, अदृश्य चिजले गाह्रो बनाएको जस्तो तपाईँलाई लागिरहन्छ, समस्यै समस्या छ जीवनमा, अकाल मृत्युहरू घरमा भइरहेका छन्, यो अचानक अचानक दुर्घटनाहरू भइरहेका छन्, राम्रो चलाइरहेको बिजनेस अचानक घटिरहेको छ, यस्ता खालका अदृश्य चिजले सताइरहने, अचानक के हुन्छ के हुन्छ, सधैँ गरिबी, सधैँ तनाव, सधैँ झगडा, यो वंशवृद्धि भइरहेको छ र यस्तो खालको यो परिवारका सदस्यहरू टेढिने, झैझगडा, मुद्दा मामिला, यस्तो यो पितृदोषका कारण हुन सक्छ मित्र। यदि पितृदोष छ र शान्ति गराउन चाहनुहुन्छ भने यही 22 गते अति उत्तम दिन हो। भाद्र 22 गते बुवाको मुख हेर्ने दिन हामी पितृदोष शान्ति कर्म गराउँदैछौँ। तपाईँ सहभागी हुने चाहना हो भने अवश्य पनि सम्पर्क गर्नुहोस्, स्क्रिनमा नम्बर दिएको छ। यो बाहेक चिना टिप्पण, घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने तपाईँका लागि यही नै नम्बर हो, सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनबाट विदेशमा हुनुहुन्छ अथवा काठमाडौँबाट बाहिर हुनुहुन्छ, अनलाइन मार्फत देखाउँछु भन्ने हो भने केही यसका प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि हेरिनेछ। हस्, हेरेर साथ दिनुभयो, अरू भिडियोहरू लिएर आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।